क्रिएटिभ राजेशको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा नमस्कार। म राजेश, फेरि पनि स्वागत छ तपाईलाई मेरो यस क्रिएटिभ राजेशको युट्युब च्यानलबाट। आजको भिडियोमा हामीले चाहिँ एसएसडब्ल्यू भिजा अन्तर्गत जापान जानको लागि कति समय लाग्छ त, त्यस्तै इक्जामहरू पास गरिसकेपछिको प्रोसेसहरू के के रहेका छन् र इन्टरभ्यूलाई कसरी पास गर्ने, इन्टरभ्यू पास भइसकेपछिको प्रोसेसिङहरू के के रहन्छन्, यो सबै कुराहरू चाहिँ डिटेलमा कुरा गर्नेछौँ। र म आफै पनि एसएसडब्ल्यू भिजा अन्तर्गत चाहिँ जापान जान लागिरहेको छु, त्यस कारणले मेरो आफ्नो एक्सपिरियन्स पनि तपाईँलाई सेयर गर्दैछु। र मेरो चाहिँ अहिले एसएसडब्ल्यूको चाहिँ फुड सर्भिस इन्डस्ट्रीबाट चाहिँ मैले इन्टरभ्यू पास गरेर र म चाहिँ अहिले कम्पनीबाट कन्ट्र्याक्ट पेपरको वेटिङमा रहेको छु। अब कन्ट्र्याक्ट पेपर आइसकेपछि चाहिँ अरू बाँकी प्रोसेसिङहरू रहनेछन्। र साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई इन्टरभ्यू पास गर्दासम्म चाहिँ कति समय लाग्छ, हामीले कसरी तयारीहरू गर्न सक्छौँ र चाँडो चाहिँ हामीले कसरी इन्टरभ्यूलाई पास गर्न सकिन्छ त, यो सबै कुराहरू चाहिँ आजको भिडियोमा रहेर कुरा गर्नेछु। आजभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो यस क्रिएटिभ राजेशको युट्युब च्यानल मार्फत चाहिँ इक्जामहरू सम्बन्धी, जेएफटी जेएलपिटी इक्जामहरू सम्बन्धी, त्यसै गरी इन्टरभ्यूलाई कसरी पास गर्ने, फुड सर्भिस इक्जामलाई कसरी पास गर्ने, यी विभिन्न कुराहरू चाहिँ हेर्दै आइरहनु भएको छ। I hope कि तपाईँहरूलाई चाहिँ यो भिडियोहरूले चाहिँ एकदम हेल्प गरिरहेको छ, मद्दत पुऱ्याइरहेको छ। र मैले चाहिँ यस च्यानलबाट चाहिँ मैले आफूले भोगेका दुःखहरू चाहिँ तपाईँहरूलाई नपरोस् भनेर चाहिँ मेरो आफ्नो एक्सपिरियन्सहरूले चाहिँ तपाईँहरूलाई चाहिँ केही हदसम्म भने पनि हेल्प गर्छ भन्ने हिसाबले चाहिँ यो भिडियोहरू बनाइरहेको छु। I hope कि तपाईँहरूले चाहिँ यो भिडियो एकदमै मन पराइदिनु हुनेछ। र ढिला नगरिकन आजको भिडियोलाई सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो यस क्रिएटिभ राजेशको युट्युब च्यानलमा जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। त्यसै गरी यो भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ। र सुरुमा चाहिँ म तपाईँहरूलाई मेरो चाहिँ इन्टरभ्यू पास गर्दासम्मको समय कति लाग्यो त यो कुरा भन्न गइरहेको छु। मैले चाहिँ जापानिज भाषा सुरु गरेको भनेको चाहिँ 2023 को जुलाईतिर लगभग सुरु गरेको थिएँ पढ्नलाई। त्यसपछि चाहिँ मैले 6 महिना जति, 6-7 महिना जति पढेर चाहिँ जनवरीतिर चाहिँ मैले जेएफटीको इक्जाम पास गरेको थिएँ। 2024 को जनवरीमा चाहिँ मैले जेएफटी इक्जामलाई चाहिँ पास गरेको थिएँ। त्यसपछि भनेको चाहिँ मैले फुड सर्भिस इक्जामलाई पढेँ। फुड सर्भिस पढ्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति टाइम लागेको थियो, किनभने इक्जामको डेटहरू नै नभरिने होइन, त्यो डेटहरूले चाहिँ एकदमै धेरै समस्या दिएको भएर चाहिँ मेरो चाहिँ 2024 को चाहिँ अगस्तमा चाहिँ मेरो इक्जामको फर्म भरिएको थियो फुड सर्भिसको। र मैले चाहिँ अगस्तमा चाहिँ फुड सर्भिस इक्जामलाई पास गरेको थिएँ। र यो बिचमा चाहिँ साथीहरू मलाई चाहिँ 6 महिना लागेको थियो, किनभने अब इक्जामको फर्म पनि नभरिने, इक्जामको फर्म भरिसकेपछि पनि एकचोटि चाहिँ मेरो के भएको थियो भने इक्जाम फर्म भरेर पनि जन्ममिति चाहिँ मिस्टेक भएर चाहिँ इक्जाम दिएर पनि पास त भएको थिएँ, तर त्यसको चाहिँ मान्यता हुँदो रहेछ र त्यही भएर चाहिँ मेरो टाइम लागेको थियो 6 महिना जति। र अगस्तमा मैले इक्जाम पास गरिसकेपछि चाहिँ लगत्तै एक महिनाभित्रमा चाहिँ मैले इन्टरभ्यू पास गरिसकेको थिएँ। लगभग दसैँ तिहारको बिचतिर मैले चाहिँ इन्टरभ्यू पास गरेको थिएँ। त्यसपछि भनेको चाहिँ अहिले चाहिँ मैले कन्ट्र्याक्ट पेपरको वेटिङमा रहेको छु। भनेको मतलब चाहिँ लगभग तपाईँहरूलाई चाहिँ अब कति समय लाग्ने हो तपाईँ आफै हिसाब गर्नुहोला, इन्टरभ्यू पास गर्दासम्म चाहिँ कति समय लागेको छ। र साथीहरू, इन्टरभ्यू पास भइसकेपछि चाहिँ हाम्रो नाइते भन्छ, नाइते आउँछ। नाइतेपछि चाहिँ अनि त्यसपछि कम्पनीले चाहिँ हामीलाई कन्ट्र्याक्ट पेपर दिने गर्छ। कन्ट्र्याक्ट पेपरमा हामीले साइन हानिसकेपछि चाहिँ अब हाम्रो मेडिकल चेकअपको डिटेलहरू, त्यस्तै अब अन्य डकुमेन्ट्सहरू चाहिँ हामीले पठाएर चाहिँ सिओईको लागि अप्लाई गर्छौँ। सिओई पछि चाहिँ भिजाको एप्लिकेसनको प्रोसेसहरू सुरु हुन्छ। यसरी नै हामीले चाहिँ एसएसडब्ल्यूबाट चाहिँ जापान जान सक्छौँ। र मेरो चाहिँ अहिले चाहिँ मैले कन्ट्र्याक्ट पेपरको चाहिँ वेटिङमा रहेको छु। यसपछि चाहिँ मेरो बाँकीहरू प्रोसेसहरू रहन्छन्। र यो भनेको चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ छिटो पास गर्ने इन्टरभ्यूलाई, कसरी चाहिँ छिटो जापान जाने भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ कुन चाहिँ कन्सल्टेन्सीबाट काम गर्दै हुनुहुन्छ, कन्सल्टेन्सीले अहिलेसम्म कति मान्छे पठाइरहेको छ। अब कुनै कुनै कन्सल्टेन्सीहरूले कस्तो हुन्छ भने म पठाइदिन्छु भनेर पनि धेरै टाइम चाहिँ लम्बाइदिएर तपाईँहरूलाई चाहिँ राखिरहेको हुन्छ, अड्काइरहेको हुन्छ। त्यही भएर चाहिँ आफूले राम्रो कन्सल्टेन्सीहरू चाहिँ हेर्नुपर्छ। र मैले पनि एकदमै दुःख पाएको मान्छे हो, धेरैवटा कन्सल्टेन्सी धाएर चाहिँ मैले चाहिँ अहिले इन्टरभ्यू पास गरेर बसिरहेको छु। तपाईँहरू पनि यसै गरी चाहिँ आफूले चाहिँ अलि राम्रो कन्सल्टेन्सी छानेर चाहिँ काम गर्नुहोला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ जापानिज भाषालाई चाहिँ हामीले जति पढ्यो त्यति धेरै आउने हो होइन। त्यस कारणले अब जेएफटी पास गर्नलाई मलाई 6-7 महिना लाग्थ्यो भने कसैलाई 5 महिना, कसैलाई 4 महिनामै पास गरिदिन सक्नुहुन्छ। त्यसै गरी अब मेरो यो 6 महिना बिचमा जति पनि ग्याप भयो त्यो तपाईँहरूको नहुन सक्छ। फुड सर्भिसको अहिले त फर्म भर्नलाई एकदमै सजिलो भएको छ। जुनै पनि स्किलको अथवा जेएफटीको फर्म भर्नलाई अहिले चाहिँ धेरै सजिलो बनाएको छ। तपाईँहरूले प्रोमोटिक लगइन गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ त्यहाँ लगइन हुने बित्तिकै 20 मिनटको टाइम दिन्छ। 20 मिनटको टाइमभित्र चाहिँ तपाईँहरूले फर्म भरिसक्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै सजिलो अहिले चाहिँ रहेको छ। पहिला चाहिँ एकदमै भिड हुन्थ्यो र हामीले पेमेन्ट गर्ने ठाउँसम्म जाँदा पनि हामीलाई चाहिँ तादाइमा भनेर फेरि रिफ्रेस भएर चाहिँ फेरि अगाडिबाट आउने गर्थ्यो र त्यो चाहिँ समस्या एकदमै धेरै थियो। अहिले चाहिँ त्यो समस्या छैन, त्यस कारणले एकदमै सजिलो छ अहिले चाहिँ। र सबैजनालाई चाहिँ मिहिनेत गर्नुहोला, अलि राम्रोसँग पढेर चाहिँ सुरुबाट नै अलिकति ध्यान दिएर पढेर चाँडोभन्दा चाँडो चाहिँ इन्टरभ्यू पास गर्छु भन्ने लक्ष्य लिएर चाहिँ तपाईँ अगाडि बढ्नुहोला। र यस्तै हो, अब जति हामीले धेरै मेहनत दिन सक्यौँ त्यति नै फल चाहिँ राम्रो आउने हो। र साथीहरू, पढाइको कुरामा चाहिँ जेएफटी इक्जामलाई चाहिँ कसरी पास गर्ने, कुन कुन कुराहरू आउँछन्, त्यसका ट्रिकहरू मैले चाहिँ यही च्यानलमा चाहिँ राखिदिएको छु, भिडियोहरू गएर हेर्नुहोला। र जेएफटी इक्जामको लागि चाहिने खान्जीहरू पनि मैले यसै च्यानलबाट राखेको छु। तपाईँहरूले त्यो खान्जी हेर्नुभयो भने जेएफटी इक्जामलाई मजाले पास गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको फुड सर्भिसको पनि कसरी पास गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ यस च्यानलमा भिडियोहरू अलरेडी राखिसकेको छु। एसएसडब्लु भिजामा चाहिँ सुरुमा जेएफटी इम्पोर्टेन्ट हुन्छ, त्यसपछि स्किल पास गर्न इम्पोर्टेन्ट, त्यसपछि सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ इन्टरभ्यू पास गर्न हुन्छ। इन्टरभ्यू पास गर्दाखेरि चाहिँ हामीले लेखेर घोकेर भन्दा पनि आफैले बोल्नुपर्ने भएकाले अलिकति गाह्रो पर्न सक्छ इन्टरभ्यू पास गर्नलाई। र इन्टरभ्यू पास गर्ने ट्रिक पनि मैले अगाडिको भिडियोमा राखिसकेको छु, इन्टरभ्यूका क्वेसनहरू कसरी दिने, के दिने भनेर। तर एक दुईवटा कुराहरू चाहिँ यो भिडियोमा पनि थप्न चाहन्छु। मैले चाहिँ कसरी इन्टरभ्यू पास गरेको थिएँ त, घोक्न त अलिअलि घोकेको पनि थिएँ साथीहरू है, घोक्न त पर्छ, तर घोक्न पनि कसरी घोक्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। घोक्दाखेरि पुरै त्यो पार्टिकलसहित घोकिदिने, पुरै लाइन बाई लाइन घोक्यो भने चाहिँ हामीलाई समस्या पर्न सक्छ। इन्टरभ्यू दिन जाँदाखेरि त अब त्यो लाइन बाई लाइन सम्झी सम्झी घोक्या भन्दाखेरि चाहिँ उनीहरूले थाहा पाउँछ पनि र हामीले भन्दा भन्दै बिर्सिन्छ, बिचमा अड्किन्छ, त्यसपछि रिप्लाई दिन सकिँदैन। र घोक्ने तरिका भनेको चाहिँ हामीले अब लाइन बाई लाइन भन्दा नि भबहरू घोक्ने, त्यस्तै वर्डहरू घोक्ने होइन। त्यो भनेको यो भनिसकेपछि चाहिँ अब पार्टिकलहरू चाहिँ अब N4 pass गरिसकेपछि चाहिँ हामीले पार्टिकलहरू लगाउन सकिहाल्छौँ, जस्तै अब वा, गा, कारा यस्तै लगाउन सकिन्छ होइन। यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले एन्सरहरू तयार गर्दाखेरि चाहिँ एकदमै गाह्रो गाह्रो शब्दहरू राखिदिने, आफूले नपढेका शब्दहरू पनि राखिदिने र घोक्न थाल्यो भने हामीलाई चाहिँ समस्या पर्न सक्छ। हामीले चाहिँ सिम्पल एकदमै N4 अथवा N3 मा भर्खरै पढिरहेका शब्दहरू राखेर चाहिँ आफ्नै नेचुरल तरिकाले चाहिँ एन्सर बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ र उनीहरूले पनि तारिफ गर्छन् होइन। मैले पनि त्यसै गरी चाहिँ एन्सरहरू बनाएको थिएँ। जस्तै अब नाजे निहोन नि इकिताई देशका अथवा निहोन नि इकु किक्काके वा नान देशका भनेर सोधिन्छ होइन। जापान चाहिँ किन जान चाहन्छस् त भनेर क्वेसन सोध्छ। यसमा चाहिँ अब एन्सर कसरी बनाउने त? जस्तै मैले एउटा एन्सर बनाएको थिएँ।
そうです。
यसने वाताशी वा निहोन नि इकु रिउ वा निहोन वा आन्जेन दे हाताराकेरु कुनी दा तो ओमोइमासु। नेपाल योरी क्युर्यो मो ताकाई देश कारा मोत्तो ii seikatsu ga dekiru to omotte Nihon ni itte hatarakitai desu। Soshite Nihon no omotenashi ga suki de sore o motto manabitai desu। Dakara Nihon ni itte hatarakitai desu। यसै गरी चाहिँ हामीले भन्न सक्छौँ। साथीहरू, तपाईँहरूले चाहिँ के कुराहरू बुझ्नु भएको छैन, जस्तै इक्जामको बारेमा, स्किल टेस्टहरूको बारेमा, त्यस्तै जेएफटी इक्जाम र इन्टरभ्यूको बारेमा केही बुझ्नु भएको छैन र केही सोध्न मन लागेको छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ र अरू अरू भिडियोहरूमा चाहिँ मैले चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। साथीहरू, तपाईँहरूलाई चाहिँ इन्टरभ्यू सम्बन्धी अझै पनि भिडियोहरू चाहिएको छ भने चाहिँ मैले अरू अरू भिडियोहरूमा हाल्नेछु, कमेन्ट गर्नुहोला। र आजको भिडियोलाई चाहिँ यति नै गर्न चाहन्छु। मिनासान के वा कोकोमादे निशिमास्यो। आरिगातो गोजाइमासु। सायोनारा, बाई बाई।